समापन गरिदिनु हुनको लागि म अध्यक्ष मण्डलका सदस्य श्री विष्णु श्रेष्ठज्यूलाई अनुरोध गर्दै म दिनेश कार्की पनि आजलाई बिदा माग्छु। भोलि भेटौँला, भोलि यस्तै ठाउँमा। धन्यवाद।
श्रद्धेय पण्डित दीनबन्धुजी, अन्य गुरुजन र महिला सज्जनवृन्द तथा बालबालिकाहरू र रेस्पेक्टेड गेस्ट, आजको यो अवसर ज्यादै महत्त्वपूर्ण अवसर मैले ठानेको छु र यहाँहरूको बिचमा दुई चार शब्द बोलेर चाहिँ यो सभा विसर्जन गर्न म चाहन्छु। धेरै समय म लिन्न। र मलाई पर्सनल्ली तपाईँहरू सोध्नुहुन्छ भनेदेखि म एउटा कुरो सधैँ सम्झिरहन्छु, त्यो के हो भनेदेखि डाक्टर मार्टिन लुथर किङको कुरा हो। जब हामीले रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालको इस्टाब्लिस गऱ्यौँ, त्यो संस्थाको जब प्रादुर्भाव भयो, त्यो दिनदेखि मेरो मस्तिष्कमा एउटै कुरो थियो, I have a dream for what? Nepali Community Center. त्यसकारण त्यो अभिधारा यो काँधमा म सधैँ बोकेर हिँडिरहन्थेँ र आज मलाई त्यो एहसास अथवा त्यो लक्ष्य म अगाडि आएको म देख्दछु। हाम्रा महान गुरुको अगुवाईमा त्यो हाम्रो महान लक्ष्य पुरा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यहाँ हामी आज 22, 23, 24 जति पनि सङ्घ संस्थाहरू यो कोलोराडोमा थिए, छन् र त्यसरी ती सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट भएर, एक टल्ला भएर यस किसिमबाट कहिले अगाडि बढेको थिएन। यो पहिलो अवसर हो। त्यसकारण म सम्पूर्ण सङ्घ संस्थाका सभापतिज्यूहरू, पदाधिकारीहरू र उहाँका सहयोगीहरूलाई फेरि अनुरोध गर्दछु, यो जुन हाम्रो लक्ष्य हो त्यो लक्ष्य पुरा गर्न हामी सधैँ अगाडि बढौँ। र म यसलाई एउटा बाढीको रूपमा आएको देख्दैछु। यो त गुरुको अगुवाईमा यो बाढी आइराखेको छ। यो बाढी जबसम्म यो बाढीले तबसम्म रोकिँदैन जब हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म। त्यसकारण हाम्रो लक्ष्य पुरा गर्न हामी अगाडि बढौँ र सबैको साथको निमित्त म अनुरोध गर्दछु। र लास्टमा यहाँहरूलाई एक शब्द भनेर म यहाँहरूसँग बिदा लिन्छु र यो हाम्रो लक्ष्य पूर्ण होस् र आज हाम्रो गुरुबाट जुन हामीले ज्ञान प्राप्त गर्यौँ, यो फर टाइम बिङ अथवा केही समयको लागि केही समयमा आउँछ भन्ने कुरो होइन। यो त लाइफमा एकपटक आउने कुरा हो। अब यस्तो समय कहिले आउँछ God knows. त्यसकारण गुरुप्रति म बहुत अनुऋणी छु र गुरुप्रति र गुरुको अगुवाईमा यो हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने चाहिँ मलाई आभास भएको छ र यहाँहरू सबैलाई पनि त्यो आभास भएको होला र त्यसको निमित्त हामी प्रण गरौँ र अगाडि बढौँ। धन्यवाद। र यो सभा यसैको साथ म विसर्जन गर्छु।